सरकारले कोरोना भाइरसको जोखिम रहेको राष्ट्रमा नेपालको आवत जावत रोक्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको जोखिम बढेको भन्दै जोखिमयुक्त राष्ट्रको नेपालतर्फ हुने उडान रोक्ने तयारी गरेको बताउनुभयो। विगत 3 महिनामा मन्त्रालयले हासिल गरेका उपलब्धिहरू सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ढकालले कोरोनाको जोखिम रोकथामका लागि जोखिममा रहेका राष्ट्रसँग आवत जावत रोक्न आवश्यक रहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा बनेको उच्च स्तरीय समन्वय समितिले यस विषयमा छलफल गरिरहेको मन्त्रालयले जनाएको छ। मन्त्री ढकालले अहिले तयारी गरिएको खरीपाटी क्वारेन्टाइन अझ केही समय राख्ने निर्णयमा पुगेको बताउनुभयो। मन्त्री ढकालले सरकारले 1 महिना पछि गर्न लागेको सगरमाथा संवाद समेत तत्कालका लागि स्थगित हुन सक्ने संकेत गर्नुभयो। स्वास्थ्य मन्त्री ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिने र बाहिरिने सबै यात्रुहरूको चेक जाँच गर्ने व्यवस्था मिलाइएको समेत बताउनुभयो। उहाँले विभिन्न अस्पतालमा आइसोलेसन वार्ड पनि तयारी अवस्थामा राखिएको भन्दै आवश्यक अफवाहमा नपर्न अपील गर्नुभयो।
अस्पतालहरू र अरूको विषयको कुरा हो। यसमा कति पनि हामी केमा भ्रम पर्नु हुँदैन भने हामीले 43वटा बेड चाहिँ आइसोलेटेड बेडको रूपमा हामीले विभिन्न अस्पतालमा पहिले तयारी गरिसकेका छौँ, चाइनाबाट विद्यार्थीहरूलाई यहाँ ल्याउनुभन्दा पहिले नै। र हामीले विभिन्न अस्पतालहरूमा आवश्यक व्यवस्था गर्ने कुराका लागि मिटिङ गर्ने कुरा, निर्देशित गर्ने कुरा, त्यसमा कुनै कमी छैन। यही मन्त्रालयमा पनि निर्देशक समितिको नेतृत्व मन्त्रीको नेतृत्वमा कमिटी छ। प्राविधिक हिसाबले अरू मन्त्रालयका सचिवहरू र अरू कोअर्डिनेसन गर्नुपर्ने कामको नेतृत्व सचिवज्यूले गर्नुभएको छ। र यो कोरोनासँग सम्बन्धित क्वारेन्टाइनमा राख्नेदेखि अरू सबै कुरामा चाहिँ हाम्रो दिपेन्द्र रमण सिंहजीको नेतृत्वमा छ।
3 महिनाको प्रगति सार्वजनिक गर्दै मन्त्री ढकालले स्वास्थ्य सम्बन्धी विभिन्न कार्यविधि तयार र स्वीकृति भएको बताउनुभयो। त्यस्तै उहाँले कर्मचारी समायोजनको काम पनि सकिएको दावी गर्नुभयो। सेवा प्रवाहमा पनि यस बीचमा निकै उल्लेखनीय काम भएको मन्त्री ढकालले दावी गर्नुभयो।